दर्शक महानुभावहरू सम्पूर्णमा नमस्ते, नमस्कार। एबी न्युज 24 को टेलिभिजनको टिम सहित म शिवशङ्कर चौधरी यति बेला सुखीपुर नगरपालिकाको वार्ड नम्बर 1 स्थित वडा कार्यालयमा आइपुगेको छु र मसँग हुनुहुन्छ यो वडाका वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद चौधरीजी। उहाँले कार्यक्रममा जोड्न चाहन्छु। तपाईँले अध्यक्षजी कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छ। हजुर आरामै छ।
तपाईँ एउटा शिक्षण पेसामा हुनुहुन्थ्यो, तपाईँ राजनीतिकैमा किन आउनुभयो?
सेवानिवृत्त भइसकेपछि पनि एउटा मौका पाइएकोले राजनीतितिर पनि लागौँ भनेर, समाजसेवा गर्न पाऊँ भनेर पनि इच्छुक भएकोले र स्थानीय जनताले पनि लाग्नुहोस् भनेपछि न ठिकै हुन्छ, लाग्दा राम्रै हुन्छ भन्नुभयो। त्यस कारणले मैले पनि केही सेवा गर्न पाऊँ उद्देश्यले, जसरी मैले विद्यालयमा सेवा गर्दै आएको थिएँ त्यसै गरी यसमा पनि गरौँ, प्रवेश गरौँ भन्ने इच्छा भएकोले पनि र यसमा लागेँ र वडा अध्यक्ष।
अध्यक्षज्यू, तपाईँ यो आर्थिक वर्षको तेस्रो कार्यकालमा प्रवेश गर्नुभएको छन्, त्यो तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभएको छन्। बितेको दुईटा आर्थिक वर्षमा तपाईँ के के काम गर्नुभयो जनताको लागि?
जनताको लागि हामीले विकासको पूर्वाधारको कुरा गर्नुपर्दा हामीले आफ्नो वडाभरि कृषि सडक, विद्युतीकरण जस्ता कामहरू राम्रैसँग गरेँ र गर्दै पनि आएको छु। अहिले हालसम्म पनि गर्दै गरेको छु।
अध्यक्षज्यू, तपाईँ भन्नुहुन्छ कृषिमा पनि मैले धेरै लगानी लगाएको छु, तर अहिले पनि यस्ता किसानहरूको खेत खेतसम्म अहिले पनि सिँचाइको व्यवस्था छैन, तपाईँको त्यसपछि विद्युतीकरणको व्यवस्था छैन, अहिलेसम्म पहुँच छैन नि त किन?
किन भन्दाखेरि साँच्चीकै जति काम हुँदै जान्छ त्यति आवश्यकता पनि थपिँदै जान्छ। थप्नुको कारण के हो त, अहिलेसम्म साँच्चैको अनुभव गर्नुपर्दा, काम गर्नुपर्दा समस्याहरू आइपर्छन्, एकपछि अर्को आउँछन्। मात्रै विद्युतीकरण के अरे सिँचाइ गरेर पनि हुँदैन, विद्युतीकरण गरेर पनि हुँदैन। सबैमा लगानी, शिक्षा, स्वास्थ्य, यता हरेक कुरामा बाटाघाटामा पनि हामीले लगानी गर्नुपर्छ। र मेरो वार्डमा खास गरी विद्युतीकरणको सम्बन्धमा गत पनि भयो, यसपालि पनि भयो, हुँदै पनि छ।
अध्यक्षजी, तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ। यो शिक्षामा यो पहिला शिक्षा जुन हुन्थ्यो तपाईँहरूको पालामा र अहिलेको शिक्षामा धेरै फरक छ नि त। अहिले धेरै दिन प्रतिदिन विद्यार्थीको गुणस्तरीय शिक्षा कम हुँदै जान्छ, किन?
वास्तव निश्चित पनि विगतको घटनाक्रम हेर्दा शिक्षाको जतिखेर नयाँ शिक्षा लागू भयो त्यतिखेरदेखि नै अभ्यास हुँदै आएको छ र अहिलेसम्म पनि हुँदै गरेको भए तापनि साँच्चीकै तपाईँले भने जस्तै कठिनाइहरू छन्। विद्यालयहरू त छन्, मानौँ न जहाँ अहिले म के देख्ने गरेको छु कि दरबन्दीको अभावले गर्दा पनि कतै न कतै शिक्षा खसिएको देखिन्छ। जस्तै आधारभूत विद्यालय 8 कक्षासम्म त छ, तर त्यहाँ शिक्षक 4 जना छन् हेर्नु त्यहाँ। र त्यो व्यवस्था गर्नलाई अहिले धमाधम त म देख्दैछु सेवाहरू भइरहेछ, लोकसेवाहरू, तर पनि दरबन्दी क्रिएट नभएको कारणले गर्दा साँच्चीकै अभाव छ। र त्यो दरबन्दी गर्नलाई साँच्चीकै नगरपालिकाले भ्याउन सकिँदैन। नगरपालिकाको कुरो पनि होइन र त्यो दिने कुरा त माथिको हो। त्यस कारणले अभावले गर्दा पनि तर हामीले जहाँ शिक्षक छैन नगरपालिकाबाट थोर बहुत रकम प्रत्येक वर्ष, जस्तै हाम्रै विद्यालय यहाँ दुईवटा विद्यालय पर्छन्, एउटा जमावी मोहनपुर, अर्को आधारभूत विद्यालय सिंहदरबारी, प्रत्येक साल विद्यालय व्यवस्थापनको लागि रकमहरू दिने गरेका छौँ।
अध्यक्षजी, तपाईँ स्वास्थ्यमा पनि धेरै लगानी गर्नु भएको छन्, तर अहिलेको सेवाग्राहीको भी गुनासो छन् कि समयमा स्वास्थ्य चौकीमा औषधि पनि उपलब्ध हुँदैन, किन?
त्यसमा पनि स्वास्थ्यको सम्बन्धमा कुरा गर्नुपर्दा स्वास्थ्यमा पनि हामीले नगरपालिकाबाट केही न केही रूपमा लगानी गर्ने गरेका छौँ र सेवाग्राहीहरूलाई सेवाको पहुँचभन्दा बाहिर नहोस्, सेवा राम्रोसँग प्रदान होस् र सेवालाई एउटा सर्वोपरि ठानेर साँच्चीकै हामीले पनि त्यहाँ औषधिको क्रममा ढिलो त हुन्छ, कुनै कुनै बेला ढिलो हुन्छ, तर जति हाम्रो टार्गेट हुन्छ, जति हामीले दिनुपर्ने हुन्छ, प्राप्त भइराखेकै हुन्छ। र सायद मलाई लाग्छ सेवाको पहुँचभन्दा कसरत दायाँ बायाँ काखा पाखा हुँदैन। हाम्रो पटक पटक स्वास्थ्यको विषयमा बैठक पनि हुन्छ र विभिन्न प्रकारका खोपहरू हैन सरकारी निकायबाट हुन्छ।
अध्यक्षज्यू, तपाईंमाथि जनताको गुनासो छन् कि तपाईँ उपभोक्ता समिति बनाउँदा आफ्नै पार्टीको कार्यकर्ताले बजेट दिनुहुन्छ, किन?
धेरै राम्रो कुरा, एकदम यथार्थ प्रश्न राख्नु। यो कुराको सन्दर्भ भन्नुपर्दा जहाँसम्म त्यो कतै अन्त कतै हुने गरेको छ होला त्यो त म भन्न सक्दिनँ, तर म प्रत्यक्ष रूपमा के यहाँ देख्छु कि गर्ने गरेको छु, आम उपभोक्ता भेलाबाट साँच्चीकै अहिलेसम्म गठन गर्ने गरेको छु। आम उपभोक्ता भेला गरेर योजना छनौट गर्दा पनि र योजना छनौट भइसके पछिको अवस्था पनि सबैलाई भेला गरेर ल यो उपभोक्ता समिति गठन गर्नु छ, बनाउनु को को बन्छ, प्रत्येक दल मात्रै होइन कि पुरै म्याकिङ गरेर, त्यति मात्र होइन, म्याकिङ गरेर पुरै समाजले भेला गरेर को को यो फलानु फलानु, जस्तै हिजोको कुरा, हिजो माने त्यो गत कुरा, हाम्रो योजनामा 6वटा थियो, 6वटा योजनामा सबैलाई भेला गरेर यो पार्टी पनि ठिकै हो ठाउँमा छ, हाम्रो समाजलाई सर्वोपरि ठानेर ल को बन्छ बन्नुहोस् तपाईँहरू, अध्यक्षबाट कुनै किसिमको काखापाखा हुँदैन, भएको पनि छैन। यदि मलाई विश्वास छ, यदि यो 1 नम्बर वार्डका जनताहरू होइन अध्यक्षले काखापाखा गर्यो भने साँच्चीकै म त्यसको जवाबदेही लिन्छु।
अध्यक्षजी, तपाईँको जनता त्यो पनि गुनासो गर्दैछन् कि तपाईँ पहिला उपभोक्ता समितिबाट पैसा उठाउनुहुन्छ, कमिसन उठाउनुहुन्छ, त्यस्ता पनि जनताको गुनासो छन्, स्पष्ट पारिदिनु।
त्यो पक्कै सर्वथा मिथ्या कुरा हो। जहाँसम्म यस्तो त सायद कतै होला त्यो त भन्न सक्दैन, तर मबाट म कहीँ कतै त्यसरी सुन्नु परेको छ भने यदि त्यसै कुरालाई हैन अध्यक्षले यो गर्यो भनेपछि म सायद त्यो दिन मुक्त भइहाल्छु, मलाई विश्वास छ। र मबाट त्यस्तो भएको छ, हुने पनि गरेको छ, अझ सुन्न पायो भने
त्यस्तो प्रमाण भेट्यो भने तपाईँ राजीनामा दिनुहुन्छ?
एकदम त्यो दिन अध्यक्षले प्रमाणित भइसकेपछि त कुरै के रह्यो, प्रमाणित भइसकेपछि साँच्चैको म पदच्युत हुन्छ, दृढ विश्वास छ मलाई, गरेको छैन यस्तो।
अध्यक्षजी, त यसपालि 81-82 को बजेट कति आएछ तपाईँको वार्डमा?
जम्मा वडा बजेट दुई किसिमका, एउटा नगरबाट गरिने, एउटा वडाबाट गर्ने। वडाबाट गरिने लगभग 35 लाख, 35 लाखको छ वडाबाट गरिने। नगरबाट गर्ने लगभग 80-90 लाखको जम्मा हुन्छ, 85सम्म।
अध्यक्षजी, तपाईँ कुन पार्टीबाट निर्वाचित हुनुभएको छ?
माओवादी केन्द्रबाट।
तपाईँको यो सरकार पनि त धेरै दिन केन्द्रमा पनि टिक्यो, प्रदेशमा पनि टिक्यो, उहाँ किन विपक्षी दलमा जानुभयो?
जहाँसम्म त्यो माथि लेभलको कुरो हो, उहाँहरूको सोच, उहाँहरूको विचार, उहाँको तौर तरिका के हुन्, त्यो ठुलो ठुलो स्तरको भएकोले पनि म त्यतातिर जान चाहन्न। तर समय परिस्थितिले गर्दा हामीले मौका त पायौँ, सरकारमा जाने मौका पायौँ, पाए पनि
अनि तपाईँको नेतृत्वमा सरकार थियो नि त, ए माओवादीको नेतृत्वमा सरकार मौका पाउनुको अर्थमा म उहाँसँग जोडेर गएँ, मन्त्रालय खाएँ, त्यस्तो त होइन। तपाईँको नेतृत्वमा, माओवादीको नेतृत्वमा सरकार 1.5 वर्ष जति बस्यो नेपालमा, उहाँ किन त्यसपछि 81 सरकार चेन्ज भयो त अध्यक्षजी?
81 चेन्ज हुनुको कारण के हो कि साँच्चीकै राजनीतिक हिसाबले उथलपुथल त भयो। उथलपुथल कारण यसरी हेर्दा साँच्चीकै माओवादीले जुन गर्ने काम थियो, माओवादीको जुन वचनबद्धता थियो, त्यो अनुसार काम सुरु गर्नुभयो, गरियो पनि, तर पनि धेरैलाई पचेन।
यो त राम्रो भएन, भयो राम्रो भएन। त्यस हिसाबले यसलाई सत्ताको भन्दा पनि हैन, सत्तामा बस्नुभन्दा पनि सत्ता छोड्नु नै जाति हुन्छ। अब जनताले भने बमोजिम काम गर्न त अप्ठ्यारो महसुस भयो, उहाँहरूको आपसी तालमेल पनि आफ्नै किसिमको भयो। अब के गर्ने, तब हाम्रो के अरे नेतृत्व पङ्क्तिले होइन अब यसलाई बरु सत्ताबाट बाहिरै बसेर जनताले सेवा गरौँ, जनताको फिल्डमा जाउँ। किनभने माओवादी अघिको बेला सिट राम्रै थियो, यस बेला सिट कम्ती भयो, घट्यो। त्यो के कारणले घट्यो, त्यो कारणले गर्दा पनि अलि गर्नुपर्ने काम जस्ता गर्न सकिएन।
अध्यक्षजी, अन्तमा तपाईँको यो वाडामा आउने सेवाग्राहीको गुनासो छन् कि तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टीको मिटिङ या कुनै कार्यक्रममा जानुहुन्छ, त्यतिखेर वार्ड कार्यालय खाली हुन्छ। मलाई त्यो सेवाग्राहीको गुनासो कि मलाई काम गर्न आउँदाखेरि कामै हुँदैन, 2-3 दिन कुरेर बस्नुपर्छ, बार बार वाडा कार्यालय आउनुपर्छ, किन त्यस्तो हुन्छ अध्यक्षजी?
म पक्का कुरा के गर्न चाहन्छु कि यहाँ आग्रह गर्न चाहन्छु कि साँच्चीकै काम गर्ने बेलामा कतै न कतै अप्ठ्याराहरू हुन्छन्, तर पनि जहाँ तक मेरो अभ्यास छ जहाँसम्म म प्रत्येक दिन यो म खुला मञ्चमा गएर भन्छु, 10 बजे आउनु, 5 बजे बस्नुपर्छ, स्कुलमा गरे जस्तै म सेवा गर्ने गरेको छु। र मेरो कार्यकाल यो दोस्रो यस हिसाबले पनि हो कि म बढी समय दिनेवाला छु। कदम कदाचित कतै गयो भने
तपाईँको दोस्रो कार्यकाल पनि हो,
दोस्रो कार्यकाल हो, दोस्रो कार्यकालमा काम गर्दैछु। र म सबभन्दा फेरि अनेक मामलामा कमजोर, शिक्षण पेसामा पनि सेवा गरेँ, यसमा पनि मैले अहिलेसम्मको हालको अवस्था पनि मैले राम्रै सेवा गरेको छु, मलाई विश्वास छ। र जहाँसम्म समय दिनु छ, म समय सायद मलाई लाग्छ यदि कतैबाट वडा अध्यक्षले समय दिँदैन, वडामा बस्दैन, मनमाने किसिमले आउँछ जान्छन् भन्यो भने त्यो पनि मलाई लाग्छ मेरो लागि गाली नै हो, मलाई विश्वास छ र म त्यो गर्न चाहन्छु।
अध्यक्षजी, तपाईँले पुनः कार्यक्रममा जोड्ने नै छु, अहिलेको लागि बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। कम्तीमा तपाईँहरू म के आग्रह गर्न चाहन्छु कि यहाँ आइदिएर होइन हामीलाई भएका जनताबाट भएका गुनासाहरू जुन राखिदिनु भयो, भन्न मौका दिनुभयो, सबले जान्ने मौका पाउनुभयो, यसको लागि म पनि आफ्नो तर्फबाट वा कार्यालयको तर्फबाट र यहाँको जनताको तर्फबाट पनि धन्यवाद।
हस् हजुर। दर्शकवृन्द, पुनः कार्यक्रममा जोड्ने नै छौँ। अहिलेको लागि म शिवशङ्कर चौधरी र क्यामेराम्यान बलिकुमार दाससँगै बिदा हुन्छु। हस् त, धन्यवाद।